सर्भेको डेटा चाहिँ मसँग छ यसरी है। सर्भे चाहिँ कसरी गरेछ भनेर म एकदम ओभरभ्यू मात्र दिन्छु है। यो साइट चाहिँ यही हो है। यो जुन कट भनेर लिन्छु, यसको रिमार्क्स यहाँ डाटा लिन्छु मैले, फेरि यहाँ पनि डेटा लिन्छु। यसबाट चाहिँ हामीले फर्स्टमा गर्ने भनेको हामीले टोपोग्राफिक म्याप बनाउने हो। यति भइसकेपछि फेरि हामीले एउटा के गरौँ भन्दाखेरि अहिले बनाऊँ हो, यहाँ एड गर्ने, त्यसलाई जोड्ने के 3D enter, 3D पोलिलाइनले जोड्ने पऱ्यो। अब के गर्छु भन्दाखेरि पहिला पोइन्टमा जान्छु, प्रोसेस पोइन्ट गर्छु, सिलेक्ट अल गर्छु, ओके गरिदिन्छु हो। त्यसपछि म के गर्छु, ट्रायङ्गुलेटमा जान्छु, ट्रायङ्गुलेट गर्छु, ट्रायङ्गुलेसन गर्छु, कन्ट्रोलमा जान्छु, ड्र, अहिले म राउन्डै कन्ट्रोल गरिदिएँ, 1 छ 5 छ ठिक छ, ड्र गरिदिएँ। ओके, यति भइसकेपछि हाम्रो डिजाइन।
तो चलिए शुरू करते हैं।
मेरो नाम चाहिँ नवीन कार्की। आजदेखि चाहिँ हामी यो हिल रोड डिजाइनको कोर्स चाहिँ स्टार्ट गर्छौँ है। अब तपाईँहरूलाई यो सफ्टवेयर डाउनलोड गर्ने थाहा छैन भने चाहिँ म त्यसको भिडियो बनाएर छुट्टै यो डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु है। अब फर्स्टमा हामीले यो हिल रोड डिजाइन गर्नभन्दा अगाडि हामीले सर्वे गर्न पर्ने हुन्छ है। साइटमा फिल्डमा गएर सर्वेको डेटा चाहिँ मसँग छ यसरी है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिरियल नम्बर छ, इस्टिङ छ, प्रत्येक पोइन्टको कोअर्डिनेट छ, अनि त्यसको आरएल पनि छ है, एलिभेसन क्या। अनि इम्पोर्टेन्ट चाहिँ यो रिमार्क्स चाहिँ छ है। यो रिमार्क्स चाहिँ एकदम इम्पोर्टेन्ट छ। कुन पोइन्ट के हो भनेर चाहिँ रिमार्क्सले नै हाम्रो छुट्याउने गर्छ है। रिमार्क्स चाहिँ एकदमै डिटेलमा बुझेर गर्नु पऱ्यो साइटमा। यो सर्वे चाहिँ कसरी गरेछ भनेर म एकदम ओभरभ्यू मात्र दिन्छु है। जस्तै हामीले यो गरेको साइट चाहिँ यही हो है। यो जुन माथिको रोड छ नि यसरी गइरहेको, यो नैचाल हुँदै आशापुरसम्मको रोड हो। यसको डेटा चाहिँ हो त्यो एक्सेलमा भएको। अब हामीले कसरी डेटा लियौँ भन्दाखेरि म सर छोटकरीमा भन्दाखेरि अब यो हामीले देख्न सक्छौँ, यो एक्जिस्टिङ रोड छ यहाँ होइन, अर्दन रोड छ। यसमा चाहिँ हामीले हिल रोड डिजाइन होइन, आसफाल्टको रोड बनाउने हो। अब सर्वे गर्नु पऱ्यो। सुरुमा त हामीले के गर्छौँ, एक्जिस्टिङ रोडको सर्वे गर्छौँ। अब यहाँ मैले के गर्छु, अथवा टोटल स्टेसनले हुन्छ अथवा आरटिके, हामीले चाहिँ आरटिके मेथडबाट गरेका थियौँ, यो डिजिपिएस सर्वे मेथडबाट। अब जुन मेथडबाट भए पनि पोइन्ट लिनु पऱ्यो। जसरी मैले यहाँ एउटा पोइन्ट ल्याएँ, यसको रिडिङ आउँछ, यसको कोअर्डिनेट र यसको आरएल हामीले मेजर गर्नु पऱ्यो फिल्डमा। अनि यसको रिमार्क्स चाहिँ के लेख्ने, रोड एज लेफ्ट भनेर राख्नु पऱ्यो। अब जस्तै फेरि मैले अर्को पोइन्ट यहाँ ल्याउन सक्छु, यसलाई फेरि यसको रिमार्क्स पनि रोड एज लेफ्ट भनेर फेरि यसरी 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 हामीले पोइन्ट लिन सक्छौँ होइन। अब जस्तै फेरि मैले यता पनि लिन सक्छु रोड एज राइट भनेर होइन। यसको सबको कोअर्डिनेट र आरएल चाहियो है हामीलाई। यसरी यसरी सर्वे गर्दै जाने है। अनि अर्को हामीलाई चाहिने भनेको सेन्टर लाइन, ठ्याक्क सेन्टरमा सेन्टर लाइन भनेर हामीले यसरी सर्वे लिन्छौँ है बिचमा। अनि अरू भनेको चाहिँ अब कम्तीमा पनि यो रोडको सेन्टरबाट यता 15 मिटर, यता 15 मिटर होइन, लेफ्ट र राइटमा गएर 15 15 मिटरसम्मको हामीले डेटा लिनु पऱ्यो। अब जस्तै मैले रोडबाट यता एउटा खाली पोइन्टमा ग्राउन्ड पोइन्ट भनेर, रिमार्क्स ग्राउन्ड पोइन्ट भनेर यो रिडिङ लिन सक्छु। अब जस्तै मैले अर्को के देखेँ, यहाँ यसरी काटेको छ, हिललाई काटेको छ। अब यसलाई मैले कसरी लिन्छु, कट टप भनेर लिन्छु, यसको रिमार्क्स यहाँ डाटा लिन्छु मैले, फेरि यहाँ पनि डेटा लिन्छु, फेरि मैले यहाँ पनि डेटा लिन्छु होइन। अब यसको रिमार्क्स चाहिँ हामीले कट टप भनेर लिन सक्छौँ। यसरी यसरी सब फिचरहरू के के देख्छौँ हामीले फिल्डमा होइन, यो रोड कोरिडोरभरि 15 मिटर यता 15 मिटर यता सबको हामीले सर्वे गर्नु। अब यो हामीले यहाँ घर देख्यौँ। अब यसरी हामीले साइडमा के गर्ने, सर्वे गर्दाखेरि हाउस कर्नर भनेर यहाँ एउटा पोइन्ट लिने, त्यसै गरी यहाँ पनि एउटा पोइन्ट लिन सकिने भयो, एउटा यहाँ पोइन्ट लिन सकिने भयो होइन। यसरी यहाँ एउटा पोइन्ट यसरी हाउस कर्नर भनेर यसरी पोइन्ट लिने, रिमार्क्स लेख्ने, सब पोइन्टको एउटा प्रत्येक पोइन्टको कोअर्डिनेट लिने। यसरी चाहिँ हामीले साइटमा चाहिँ यसरी सर्वे गर्ने भयौँ होइन। त्यो सर्वे गरेको डेटा चाहिँ हामीले यस्तो एक्सेलको फर्ममा यसरी एक्सट्र्याक्ट गर्ने गर्छौँ है। अब यो फिल्डबाट आएको सर्वेको डेटा छ हामीसँग। यसबाट चाहिँ हामीले फर्स्टमा गर्ने भनेको हामीले टोपोग्राफिक म्याप बनाउने हो होइन। म्यापिङ गर्नु पऱ्यो नि त सब पोइन्टलाई। टोपोग्राफिक म्याप चाहिँ हामीले अहिले चाहिँ अटोक्याड र एसडब्लुडिटिएम भनेर छ सफ्टवेयर, एसडब्लुडिटिएम सफ्टवेयरबाट चाहिँ बनाउँछौँ है। यो एसडब्लुडिटिएम खोल्नुहोस् अनि यहाँ पोइन्टमा अलवेज अन टपमा चाहिँ यसलाई टिक गर्नुहोस् है। यो अनटिक हुनसक्छ, यसलाई चाहिँ टिक गर्नुहोस्, यो चाहिँ अलवेज अन टपमा बस्छ। अब फर्स्टमा हामीले यहाँ पोइन्ट इम्पोर्ट गर्नु पऱ्यो होइन। हामीले सर्वे गरेर लिएर आएको डेटालाई जहिले पनि यो यही पाँचवटा कलमको फर्ममा बस्नुपर्छ है डेटा। सुरुमा हामीले सिरियल नम्बर राख्ने, अनि इस्टिङ राख्ने, अनि नर्दिङ राख्ने, अनि आरएल लेख्ने, अनि रिमार्क्स राख्ने है। सुरुमा के गर्ने, यसरी सिलेक्ट गर्ने फर्स्ट रोलाई, अनि कन्ट्रोल सिफ्ट डाउन एरो दाबेपछि सबै सिलेक्ट भयो होइन। सबै डेटा हाम्रो के भयो, सिलेक्ट भयो। अब सिलेक्ट भएको डेटालाई हामीले अटोक्याडमा इम्पोर्ट गर्नु पऱ्यो हो। त्यसको लागि के गर्ने, पोइन्टमा जाने, एसडब्लुडिटिएमको इम्पोर्ट पोइन्ट फ्रम एक्सेलमा क्लिक गर्ने, ओके। अनि त्यसपछि हाम्रो यहाँ के छ, पोइन्ट लेभल यो जस्ताको त्यस्तै राखिदिने, केही नचलाउने, इम्पोर्ट पोइन्ट गर्ने, यहाँ यसो आउँछ ओके गरिदिने।
अब हाम्रो के भयो भन्दाखेरि पोइन्ट इम्पोर्ट भयो, तर हामीले देखिरहेको छैनौँ। यो चाहिँ आफ्नै कोअर्डिनेटमा गएर बसेको हुन्छ है। अब हामीले जुम एक्सटेन्ड गर्नलाई यो जुन व्हिल बटन छ मिडिल, त्यसलाई डबल क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो टक्क यसरी के आयो भन्दाखेरि हामीले इम्पोर्ट गरेको पोइन्टहरू आयो। हामीले यहाँ रिमार्क्स पनि देख्न सक्छौँ, यी रिमार्क्सहरू, यी रोड is left भनेर लेख्यौँ, road is right, centre line होइन, कट टप यी होइन। त्यसरी हामीले यसरी सबै पोइन्टहरू आयो। अब यहाँ हेर डिफ्रेन्ट लेयरमा बसिरहेको छ है, सबै बाउन्ड्री भनेर छ, सबै जुन जुन छ नि यहाँ लेयरहरू पनि हामीले यहाँ हेर्न सक्छौँ। ओके, अब हामीले पोइन्ट इम्पोर्ट गरिसकेपछि हाम्रो अर्को काम के हुन्छ भन्दाखेरि बाउन्ड्री बनाउने। अब हामीले चाहिँ यो हाम्रो रोड चाहिँ 4 किलोमिटरको छ है। हामीले चाहिँ यो अहिले यो ट्रेनिङमा चाहिँ यो पुरै 4 किलोमिटरमै गर्न थाल्यौँ भने चाहिँ एकदम टाइम लाग्ने भएको हुनाले मैले चाहिँ लगभग यति बिच 1 किलोमिटर जति चाहिँ म सिकाउनेवाला छु यो ट्रेनिङमा। त्यसको लागि अब मैले यदि यो फुल गर्ने हो भने चाहिँ हामीले बाउन्ड्री फुल राख्नु पऱ्यो। मैले लगभग तिमीहरूलाई अब तपाईँहरूलाई यहाँबाट यति रोडको मात्रै सिकाउनु भएको हुनाले मैले के गर्छु भन्दाखेरि बाउन्ड्री यतिमा मात्रै क्रिएट गर्छु है। अब म के गर्छु, ड्रमा जान्छु, ओके, एड बाउन्ड्री गर्छु है। एड बाउन्ड्री गरिसकेपछि मलाई अब बाउन्ड्री चाहियो कहाँबाट भन्दाखेरि ल म यहाँदेखि है, यहाँदेखि चाहिँ म बाउन्ड्री क्रिएट गर्न थाल्छु। क्लिक गर्ने, क्लिक गर्ने होइन, क्लिक गर्ने, यसरी बाउन्ड्री। जस्तै हामीले अब एउटा चाहिँ बाउन्ड्री दिनु पऱ्यो क्या, यो जुन जुन डेटा छ नि डेटाभन्दा बाहिर चाहिँ यसरी बाउन्ड्री दिने है। यो चाहिँ हाम्रो कन्टुर चाहिँ योभन्दा बाहिर चाहिँ बन्दैन है, बाउन्ड्री दिएको भित्रै छ। यो म फटाफट गरिहाल्छु। अब यहाँ आएपछि हामीले सी इन्टर गऱ्यौँ भने चाहिँ हाम्रो क्लोज हुन्छ है। अब यति गरिसकेपछि हामीले अहिले हालको लागि चाहिँ माथिको डेटा केही हेर्दैनौँ, यो तलको डेटा पनि केही हेर्दैनौँ। हामीले चाहिँ यति यो ट्रेनिङमा धेरै गर्न टाइम लाग्ने भएको हुनाले चाहिँ मैले यति मात्रै सिकाउने गरेँ है। अब यतिमा हामीले सबै काम गर्छौँ है। अब फिचर लाइन पनि हामीले यहीबाट जोड्छौँ होइन, यही भित्र मात्रै, यो बाहिरको डेटालाई चाहिँ चलाउँदैनौँ है। अब बाउन्ड्री लाइन बनाइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, फिचर लाइनहरू जोड्नुपर्ने हुन्छ। अब फर्स्टमा हामीले यो रोड एजहरू चाहिँ जोडौँ है। अब हामीले चाहिँ यहाँ धेरै पोइन्ट गिजिमिजी छ होइन। अब हामीले रोड एज खोज्न झ्याउ हुन्छ हो। रोड एज राइट छ होइन, यहाँ रोड एज राइट छ, रोड एज राइट छ होइन। यो road edge, road edge right, road edge राइटहरू चाहिँ यसरी इन्डिभिजुअली हेर्न थाल्यो भने एकदम टाइम लाग्छ। त्यो भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा सर्टकट युज गर्छौँ। फर्स्टमा हामीले यो एक्सेलमा फिल्टर युज गर्छौँ है। यो यसमा चाहिँ हामीले फिल्टर हाल्छौँ, यसमा डेटामा जाने, फिल्टरमा जाने हो। फिल्टर गरिसकेपछि हामीले रिमार्क्समा के गर्छौँ भन्दाखेरि हामीले सुरुमा जोड्नुपर्ने के हो, रोड एज राइटलाई रोड एज राइट जोड्ने हो। ओके गरौँ है। अब यहाँ रोड एज राइट भएको पोइन्ट, रिमार्क्स भएको पोइन्ट मात्रै हाम्रो देखा पर्छ है। त्योभन्दा पहिला एउटा के गरौँ भन्दाखेरि सिलेक्ट अल गरौँ। त्योभन्दा पहिला एउटा के गरौँ भन्दाखेरि यो सब पोइन्ट छ नि, यो एक्स नर्दिङ इस्टिङ आरएल, यो चाहिँ अलिक छुट्टा छुट्टै उसमा छैन, यसलाई एक्स कमा वाइ कमा जेड भनेर जेडको फर्ममा चाहिँ लेखौँ है यसमा। त्यसको लागि के गर्ने भन्दाखेरि कन्क्याट गर्ने। अब के गर्ने, पहिला यो पिक गर्ने हो। यो पिक गरिसकेपछि एउटा कमा दिने, फेरि यो यसभित्र फेरि एउटा कमा राख्ने होइन, फेरि हामीले कमा दिने, फेरि हामीले यो पिक गर्ने होइन, फेरि यसमा एउटा कमा दिने, फेरि हामीले यो गर्ने हो, फेरि एउटा कमा दिएर यो पिक गर्ने। यो पिक गरिसकेपछि हामीले इन्टर गर्दा भयो, हामीले के आयो एक्स कमा वाइ कमा जेड हो। यो तिनटै एउटै हाम्रो केमा कलममा आयो। अब सबलाई यो तलसम्म एक कपी गरौँ है। यो डबल क्लिक गरेपछि हुन्छ है। यो यस्तो छ, यहाँ यो सानो स्क्वेयर बक्सभित्र गएर डबल क्लिक गऱ्यो भने यहाँ आउने भयो होइन। ओके, त्यसपछि अब यो आइसकेपछि हामीले फेरि फिल्टर युज गरौँ। सुरु हामीले के गर्नु पऱ्यो, कुन फिचर लाइन जोड्ने हो, रोड एज राइट जोडौँ है। सुरुमा रोड एज राइट, ओके, ल ओके भयो। अब हामीले के गरौँ भन्दाखेरि यो मात्रै कपी गरौँ है। यो छ नि जुन हामीले एक्स कमा वाइ कमा जेडको फर्ममा ल्याएको थियौँ त्यसलाई मात्रै कपी गरौँ। त्यसको लागि यसरी क्लिक गर्ने, कन्ट्रोल सिफ्ट डाउन एरो गर्ने, okay, control shift down arrow गर्ने, यो भयो। अब यो कन्ट्रोल सी गर्ने, कपी गरौँ। अब यो कपी गरिसकेपछि हामी चाहिँ अटोक्याडमा जाने। अटोक्याडमा गइसकेपछि हामी चाहिँ यो भोइड लेयरमा बस्नुपर्छ। यो नचाहिने चिजहरू चाहिँ हामीले भोइड लेयरमा काम गर्छौँ। भोइड लेयरमा बस्ने अनि यो कमान्ड बारमा गएर DO enter गर्ने हो। DO enter गरिसकेपछि अब हाम्रो के भन्छ भन्दाखेरि इनसाइड डायमिटर भनेर सोध्छ, त्यसको लागि 1.5 जति हाल्ने, इन्टर गर्ने, आउटसाइड डायमिटर 1.7 इन्टर गरिदिने हो। यति गरिसकेपछि हामी यो कमान्ड बारमा आएर यहाँ चाहिँ पेस्ट गरिदिने। अघि कपी गरेकोलाई कन्ट्रोल भी गरेर पेस्ट गरिदिने, पेस्ट गरेर इन्टर गरिदिने हो। इन्टर गरिसकेपछि अब जुन जुन रिमार्क्समा रोड is right थियो नि, जुन जुन कोअर्डिनेटमा रोड is right छ त्यसमा चाहिँ हाम्रो के भयो, यो बबल बनेर आयो, यो डोनट बन्यो। यति भइसक्यो भने चाहिँ हामीले अब सजिलै चिन्न सक्यौँ नि त कहाँ कहाँ छ हाम्रो यो रोड is left भनेर को पोइन्ट भनेर हो। अब यति गरिसकेपछि हामीले यो पोइन्टहरूलाई चाहिँ अब जोड्न पऱ्यो हो। त्यसको लागि चाहिँ हामीले एउटा लेयर बनाऊँ है। यो लेयरमा जाने हो, यहाँ यो एड एकाउन्टमा गर्ने, एड गर्ने, यसरी यसलाई के लेख्ने भन्दाखेरि रोड एज के हो, राइट हो, रोड एज राइट भनेर लेख्यौँ हो हामीले। अनि यसको कलर चाहिँ हामीले यो ग्रिन नै राखौँ, ओके, जुन राख्दा पनि भयो आफ्नो मर्जीले। यति गरिसकेपछि यसमा डबल क्लिक गऱ्यो भने चाहिँ यो लेयर चाहिँ एक्टिभ हुन्छ हो। एक्टिभ भइसक्यो। अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो रोड एज लेफ्ट राइटलाई चाहिँ जोड्न पऱ्यो, कनेक्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले युज गर्ने भनेको 3D polyline हो, किनकि हाम्रो यो सबको इलिभेसन डिफ्रेन्ट डिफ्रेन्ट छ नि त हो। यसको इलिभेसन डिफ्रेन्ट छ, यसको डिफ्रेन्ट छ, यसको डिफ्रेन्ट छ भनेपछि हामीले लाइन पनि 3D पोलिलाइनवाला लाइन युज गर्नुपर्छ है। 2D polyline use गऱ्यो भने चाहिँ हाम्रो त्यो लाइनको चाहिँ इलिभेसन हुँदैन, त्यही भएर हामीले कन्टुर बनाउने बेला चाहिँ समस्या आउँछ है। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि 3P enter गर्छौँ 3D पोलिलाइनको लागि। हामी रोड एज राइट भन्ने लेयरमा बसिसक्यौँ होइन। अब के गर्छौँ भन्दाखेरि यहाँबाट कनेक्ट गर्छौँ है। त्यसको लागि अब हामीले के गरौँ भन्दाखेरि यो यहाँ छ अब्जेक्ट स्न्याप भनेर छ, यहाँ गएर क्लिक गरौँ होइन। अब यहाँ क्लियर अल गरौँ है, सिलेक्ट अल छ भने क्लियर अल गरौँ, यो सेन्टर लाइनलाई मात्रै क्लिक गरौँ है। यति भयो भने चाहिँ हाम्रो यो डोनरको सेन्टर लाइनलाई ट्र्याक गर्न इजी हुन्छ हो। अब हामीले यसरी कनेक्ट गर्दै जानु पऱ्यो हो। अब हामीले गर्ने बेला यो धेरै ब्याकग्राउन्डमा के छ डिस्टर्ब देखिरहेको छ हो, यसलाई पनि अफ गर्न सक्छौँ। हामीले यहाँ छ फ्रिज भनेर लेयर छ, यहाँ जाने जुन जुन लेयर चाहिँदैन, यो चाहिँदैन हामीलाई अहिले, यो चाहिँदैन हो, यो पनि चाहिँदैन हो। यति गरिसकेपछि हाम्रो क्लिन भयो नि त। अब यो पोइन्ट पनि चाहिएन अहिले हो। यति भएपछि हाम्रो क्लिन भयो, यो यसमा काम गर्न चाहिँ हामीलाई सजिलो हुन्छ हो। अब हामीले के गर्छौँ भन्दाखेरि यो कमान्डबाट बाहिर जानलाई स्केप दाब्छौँ है, स्केप दाब्छौँ। फेरि हामीले 3P enter गर्छौँ। त्यो गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो, यसरी क्लिक क्लिक गर्दै जानु पऱ्यो है सबमा। यसरी यदि गर्दै गयो भने चाहिँ हाम्रो एउटा फिचर लाइन चाहिँ जोडिन्छ है रोड एज राइटको। म यो फटाफट जोडेर भ्याउँछु, त्यसपछि फेरि भेटौँला है। ओके, मैले अब यो रोड एज राइट पनि जोडेर भ्याइसकेँ। अब म के गर्छु, इन्टर गर्छु है। इन्टर गरिसकेपछि हाम्रो यसरी फिचर लाइन देख्ने भयो। अब मैले अघि अनफ्रिज गरेकोलाई मैले फेरि फ्रिज गरेको थिएँ अघि, अब अनफ्रिज गर्छु है। योबाट यो अप्सनबाट अनफ्रिज गरेँ भने चाहिँ मेरो सब फ्रिज भएको अनफ्रिज हुन्छ। अब रोड एज राइट त हामीले जोडिसक्यौँ हो। अब हामीले अर्को के जोडौँ भन्दाखेरि अर्को एज जोडौँ है। यो राइटको भयो, अब लेफ्टतिरको जोडौँ है। अब यो बबलको काम छैन हो, यसलाई हामीले के गर्नु पऱ्यो, हटाउनु पऱ्यो। यतिका छ कसरी हटाउने भन्दाखेरि यहाँ क्लिक गर्ने, राइट क्लिक गर्ने हो, अनि सिलेक्ट सिमिलर भनेर अप्सन छ। सिलेक्ट सिमिलर गऱ्यो भने चाहिँ अब यसको सिमिलर अब्जेक्ट यो सबै डोनटहरू एकैचोटि सिलेक्ट हुन्छ, अनि किबोर्डमा डिलिट गऱ्यो भने चाहिँ हाम्रो यसरी डिलिट हुन्छ है। अब के गर्ने भन्दाखेरि म फेरि एक्सेलमा जान्छु, फिल्टरमा के गर्छु भन्दाखेरि रोड एज राइट गऱ्यौँ, अब लेफ्ट गरौँ है। रोड एज लेफ्ट गर्छु, ओके गर्छु। अब सबै रोड एज लेफ्टवाला कोअर्डिनेट हाम्रो यहाँ आयो। कन्ट्रोल सिफ्ट डाउन हेरो, कन्ट्रोल सी कपी गर्ने। कपी गरिसकेपछि फेरि हामी केमा जान्छौँ, अटोक्याडमा जान्छौँ। हामी फेरि यो केमा जान्छौँ, भोइड लेयरमा बस्छौँ। भोइड लेयरमा बसिसकेपछि अब यहाँ के गर्ने, DO enter हान्ने। अब 1.5 इन्टर, 1.7 इन्टर भइहाल्यो। अब फेरि यहाँ लिएर पेस्ट गरिदिने, अघि कपी गरेको कन्ट्रोल भी हो। पेस्ट गरिसकेपछि हाम्रो फेरि आयो कि रोड एज लेफ्टवाला लाइनहरू सबै आयो। अनि हामीले स्केप दाब्यो भने कमान्डबाट बाहिर गयौँ हो। यति भइसकेपछि फेरि हामीले एउटा के गरौँ भन्दाखेरि लेयर बनाऊँ हो। यहाँ एड गर्ने, यसको नाम के लेख्ने, रोड एज के गरौँ भन्दाखेरि लेफ्ट हो। अब हामीले यस्तो लेयरमा काम गऱ्यो भने चाहिँ हामीले पछि एडिट गर्न होइन सजिलो हुन्छ है। अब यसको ऊ पनि के गरौँ भन्दाखेरि ग्रिनै राखौँ है। ओके गरेँ। अब लेयरको काम सक्यो। अब हामी कुन लेयरमा बस्नु पऱ्यो, रोड एज लेफ्ट। यसमा डबल क्लिक गऱ्यो भने चाहिँ हामी रोड एज लेफ्टमा पनि बस्यौँ हो। अब फेरि यसलाई जोड्ने के, 3P enter, 3D पोलिलाइनले जोड्ने पऱ्यो। अब फेरि चाहनुहुन्छ अलिक क्लिन चाहनुहुन्छ भने चाहिँ फ्रिज गर्दा पनि भयो है। यो नचाहिने चिजहरू यसरी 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 है फ्रिज गऱ्यो भने चाहिँ एकदमै सजिलो पनि हुन्छ गर्नलाई। अब फेरि म के गर्छु, यसरी क्लिक गर्छु, यसरी क्लिक गर्छु, यसरी कनेक्ट गर्छु, सबै उसलाई पोइन्टहरूलाई म कनेक्ट गर्छु है। यसरी फटाफट गरिहाल्छु। अब मैले यो पनि कनेक्ट गरेर भइसकेँ, म इन्टर गरिदिन्छु। अब हाम्रो के भयो, रोड एज राइट पनि आयो, रोड एज लेफ्ट पनि आयो। हाम्रो एक्जिस्टिङ रोड चाहिँ को विड्थ हामीले देख्न सक्छौँ है, यसरी हामीले सर्वे गरेर लिएर आएको डेटा। अब मैले एउटा भन्न पर्ने कुरा यहाँ के छ भन्दाखेरि हामीले यहाँनिर के देख्न सक्छौँ भन्दाखेरि हाम्रो यो रोड एज छ नि, रोड एज लेफ्टको डेटा यसरी यहाँ आयो। मैले यो यसरी कनेक्ट गर्दै लिएको भए के हुन्थ्यो भन्दाखेरि हाम्रो रोड एज लेफ्ट चाहिँ रोड एज राइटसँग कनेक्ट हुन्थ्यो। अब हामीले के देख्न, यो मिस्टेक हो है, यो सर्वेयरले रिमार्क्स राख्न चाहिँ मिस्टेक गरेको हो। सर्वेयरले रोड एज लेफ्ट रोड एज राइटको डेटालाई रोड एज लेफ्ट भनेर रिमार्क्स राख्यो भने चाहिँ यस्तो मिस्टेक आउँछ। हामीले यो हेरेर चाहिँ बुझ्न पऱ्यो है, यो हामीले ठ्याक्कै एनालाइज गर्न सक्नु पऱ्यो डेटालाई। अब जस्तो हाम्रो यो रोड एज लेफ्ट र राइट त कनेक्ट गर्ने कुरा भएन हो, त्यही भएर हामीले यसरी चाहिँ आफै एडजस्ट गर्न चाहिँ सक्नु पऱ्यो है। अब जस्तै मैले अब के गर्छु, यहाँ पोइन्टहरू त भयो, अब यस्तो गर्छु, यहाँ जान्छु, यसलाई क्लिक गर्छु, यहाँ एउटा नोडमा यसरी क्रसरलाई राख्छु हो। अब यस्तो तिनवटा अप्सन आउँछ, मैले एड भर्टेक्स गरिदिन्छु कि एड भर्टेक्स गरेर म के गर्छु, यसमा गएर प्लेस गरिदिन्छु हो यो छुटेको डाटालाई। फेरि एड भर्टेक्स गरिदिन्छु, यहाँ गएर क्लिक गरिदिन्छु। Okay, add vertex click, add vertex click हो। अरू पनि छ दुईवटा, म त्यसलाई पनि गरिहाल्छु है। ओके, यति गरिसकेपछि चाहिँ हाम्रो यसरी कनेक्ट भयो। यो यस्तो मिस्टेक चाहिँ हामीले पत्ता लगाउनु पर्यो। ओके, कहिले पनि दुईवटा कुनै पनि फिचर लाइन एक अर्कालाई इन्टरसेक्ट गर्नु हुँदैन है, यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा। अब फेरि म के गर्छु भन्दाखेरि यो यसको काम छैन, सिलेक्ट सिमिलर गर्छु, डिलिट गरिदिन्छु हो। यति गरिसकेपछि म फेरि अब कहाँ जान्छु भन्दाखेरि एक्सेलमा जान्छु। एक्सेलमा गइसकेपछि मैले के गर्छु भन्दाखेरि अब सेन्टर लाइन, जोडौँ है, सिएल इन्टर गर्छु, यो पनि चाहिएन, यो पनि चाहिएन, यो पनि चाहिएन, सेन्टर लाइन मात्रै ओके गर्छु। यति गरिसकेपछि म के गर्छु, कन्ट्रोल सिफ्ट डाउन एरो गर्छु, कन्ट्रोल सी कपी गर्छु हो। हाम्रो सब सेन्टर लाइनको मात्रै डेटा आउँछ। अनि म केमा जान्छु, अटोक्याडमा जान्छु। फेरि अब हामी केमा जाने, भोइड लेयरमा बस्ने। भोइड लेयरमा बसिसकेपछि हामीले एउटा लेयर क्रिएट गरौँ। लेयरको नाम सेन्टर लाइन भनेर दिउँ हो। यसको कलर हामीले अहिले के राखौँ भन्दाखेरि रेडै राखौँ, रेड राखौँ, ओके गरौँ। ओके, अच्छा लाइन टाइप पनि अब चेन्ज गर्न मन छ भने गर्दा हुन्छ है। लाइन टाइप छ यहाँ है। अब यो कन्टिन्युस हो, कन्टिन्युस छ भने अब हामीले ड्यास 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 पनि राख्न सक्छौँ। त्यसको लागि के गर्ने, लोडमा जाने हो, ड्यास गर्ने, ओके गऱ्यो भने चाहिँ हाम्रो यहाँ ड्यासको अप्सन नै आउँछ हो। ड्यास राख्न सक्ने भयो यसरी हो। म चाहिँ अहिले कन्टिन्युस नैमै बस्छु है। ओके गरौँ हो। अब हामीले के गरेका छौँ, कपी गरिसकेका छौँ हो। अब मैले के गर्छु, डिओ इन्टर गर्छु हो, अनि इन्टर गर्छु, अनि कन्ट्रोल भी गरिदिन्छु हो। कन्ट्रोल भी गरिसकेपछि हाम्रो सेन्टर लाइनको सबै आयो हो। म यो एकछिनलाई अनफ्रिज गरिदिन्छु है। अनफ्रिज गरिसकेपछि centre line, centre line, okay, centre line, सब सेन्टर लाइनको माथि चाहिँ हाम्रो यो डोनट बन्यो हो। अब यति भइसकेपछि अब के गर्ने भन्दाखेरि हामी अघि बनाएको लेयरमा बस्ने, कहाँ गयो सेन्टर लाइन हो, यहाँ बस्ने हो। अनि अब कनेक्ट गर्न सुरु गर्ने। अब चाहनुहुन्छ भने यो फ्रिज गर्दा भयो, अरूलाई नचाहिने चिजहरूलाई एकछिनलाई है फ्रिज गरिदियो हो। अब म के गर्छु, 3P enter गर्छु। 3P भनेको 3D पोलिलाइनको कमान्ड, 3P enter गरेर के गर्छु, यसरी कनेक्ट कनेक्ट गर्दै जान्छु है सबैलाई। म यो पनि फास्ट फास्ट सकेर आउँछु है। अब यहाँ हेर्नु त, मैले यो पोइन्टलाई यसरी कनेक्ट गर्न खोज्दाखेरि हाम्रो के भयो, इन्टरसेक्ट भयो हो। यो हाम्रो बिचमा डेटा नपुगेको है, यहाँ बिचमा कुनै सेन्टर लाइनको डेटा आउनुपर्ने तर आएन, एकैचोटि यहाँ आयो। अब यस्तो केसमा के गर्ने भन्दाखेरि हामीले बिचमै हो, बिचमा यसरी क्लिक गर्न सक्छौँ है। यसरी क्लिक गर्ने, फेरि यहाँ पनि एउटा डेटा पुगेको छैन, यसरी क्लिक गर्ने हो। अब म यसरी क्लिक गर्छु, फेरि म कन्टिन्यू गर्छु है।
अब मैले सेन्टर लाइन पनि जोडेर भइसक्यो। म इन्टर गर्छु, हाम्रो सेन्टर लाइन पनि कनेक्ट भइसक्यो हो। यति गरिसकेपछि हाम्रो यो यहाँ पनि मिस्टेक भएको रहेछ, यो पनि मैले सच्याइहालेँ है। यो यहाँबाट लग्नु भएन है, यस्तो मिस्टेक भएको छ किनकि हाम्रो इन्टरसेक्ट हुन भएन है एउटा फिचर लाइनले अर्को फिचर लाइनलाई। अरू ठिकै छ। अघि हामीले यहाँ एउटा पोइन्ट थपेको थियौँ हो, बिचमा कन्ट्रोल छैन भनेर। यसको आरएल हेरौँ, यसको आरएल जहिले पनि जिरो हुनुपर्छ है एकदमै। अब हामीले जिरो भएन भने चाहिँ हामीले यसलाई जिरो जिरो गर्नुपर्ने हुन्छ हो। म यहाँ आरएल यहाँ चाहिँ हामीले आरएल हेर्न सक्छौँ है। यदि यो कोअर्डिनेट भनेर अन अफ छ भने चाहिँ देख्दैन, यो चाहिँ अन गर्नु पऱ्यो यहाँबाट। यो गऱ्यो भने चाहिँ हामीले यहाँ यसरी हाम्रो यो कर्सरलाई यहाँ लग्ने, हामीले थपेको थियौँ यहाँ एक्स्ट्रा, हामीले जुन सर्वे गरेर नलिएको डेटा यो चाहिँ हामीले जिरो राख्नु, जिरो हुनुपर्छ है यसको आरएल। नत्र के हुन्छ भन्दाखेरि हामीले अन्दाजमा हाल भयो भने चाहिँ मिस्टेक हुनसक्छ, तर यो जिरो भयो भने चाहिँ यो पछि कन्ट्रोल बनाउने बेला त्यो सफ्टवेयरले इन्टरपोलेट गरेर आफै मिलाउँछ है। जिरो भयो भने चाहिँ राम्रो हो, हामीले जिरो भए चाहिँ ठिकै छ। ओके, अब यति भइसकेपछि अब हामीले अरू फिचर लाइन के छ हाम्रो, कटअप छ, हाउस छ, यसै गरी सबै जोड्ने है। अब हामीले एउटा गर्न पर्ने चिज के छ भन्दाखेरि जुन जुन ठाउँ यस्तो सार्प छ नि, यस्तो सार्प त छैन, यो कर्भ हल्का कर्भ हुनुपर्छ हो। अब हामीले यो बिचमा एउटा डेटा छुट्याएको छ हो, अब हामीले एड गर्नु पऱ्यो। एउटा एड गर्ने दुईवटा तरिका छ। अघि जस्तो अब मैले यस्तै गर्छु, एड भर्टेक्स गरेर मैले यसरी एड गरेँ भने अब हामीले के हुन्छ भन्दाखेरि म एकछिन यो अन गर्छु है। यो अन गरेँ, अफ गरेको के हुन्छ भन्दाखेरि यसको आरएल कति छ, 1700 797 छ। अब यसको आरएल पनि सेम हुन आउँछ कि 797। अब एक्चुअलमा यस्तो हुन्छ त हुँदैन, यो मिस्टेक पनि हुनसक्छ नि त। त्यसैले अब यसको आरएललाई चाहिँ हामीले जिरो गराउनुपर्छ क्या। जिरो गऱ्यो भने चाहिँ सफ्टवेयरले आफै इन्टरपोलेट गरेर डिटरमाइन गर्छ, किनकि 3D point line हो। त्यसको लागि हाम्रो एउटा सर्टकट गर्नको लागि म कन्ट्रोल जेड गर्छु। Okay, control Z. हामीसँग एउटा लिप्स छ हो, त्यो लिप्स युज गर्ने। म यो पठाइदिन्छु, यो डिस्क्रिप्सनमा राखिदिन्छु यो र सर्वेको डेटाहरू है, सबै चाहिने चिजहरू। यसलाई के गर्ने, यसरी ड्र्याग गरेर अटोक्याडमा यसरी ल्याउने हो। ल्याइसकेपछि हाम्रो यो लोड भनेर आउँछ। अहिले मेरो चाहिँ पहिले लोड भएको रहेछ होइन, यसरी ड्र्याग गरेर यसरी अटोक्याडमा यसरी लिने हो। लोड भनेर आउँछ, लोड दाबिदिने हो। यसमा मेरो पहिले लोड भएको भएर चाहिँ यहाँ देखाएन हो। म जस्तै म एउटा खोलेर देखाउँछु, एउटा यो न्यू कमान्डमा म यसरी ड्र्याग गर्छु अटोक्याडमा हो, यहाँ लिएर यसरी राखिदिन्छु हो। किन देखाइरहेको छैन, जे होस् यसरी ड्र्याग गरेर ल्याउने, लोड दाबिदिने, लोड do want to load भनेर देखाउँछ अनि एच भन्ने लोड हुन्छ हो। लोड भइसकेपछि के गर्ने भन्दाखेरि अब हामीलाई यहाँ पोइन्ट थप्नु छ हो, जिरो आरएल भएको मैले के गर्छु, एडिभी इन्टर गर्छु, मैले यहाँ यसरी क्लिक गर्छु। ओके, फेरि भएन, एडिभी इन्टर सिलेक्ट हो। यसरी लिएर म यहाँ एउटा क्लिक गरिदिन्छु। यस्तो भयो भने चाहिँ हाम्रो हल्का टर्निङ त आयो नि। म के गर्छु, यसरी गर्छु, फेरि यसरी क्लिक गरिदिन्छु, यसरी गर्छु, यसरी क्लिक गरिदिन्छु, यसरी गर्छु। थोरै हामी एडजस्ट गर्न सक्छौँ कि। ओके, यति भयो भने अब हामीले थपेको पोइन्ट हेरौँ त, यसको आरएल जिरो, यो पनि जिरो हो, यो पनि जिरो। यो चाहिँ कति छ, यो त आफ्नै हामीले फिल्डमा लिएको डेटा भयो। एक्स्ट्रा थपेको डेटाहरूले चाहिँ हामीले त्यसको आरएल चाहिँ जिरो भएकै राम्रो हुन्छ है, पछि सफ्टवेयरले आफै इन्टरपोलेट गरिदिन्छ। ओके, यो त पहिले लिएको रहेछ। ल, यति भइसकेपछि हाम्रो काम सकियो। म अरू पनि यस्तै कुनै सार्प छ कि भनेर हेर्छु है। यो चाहिँ म मिलाउँछु। ओके, अरू सब ठिक छ, ठिक छ, ठिक छ, यहाँनिर पनि ठिक छ। यहाँनिर चाहिँ अलिकति मिस्टेक भएको रहेछ सर्वेको। अनफ्रिज गरौँ है, के भएको रहेछ हेरौँ है। यहाँ के भएको छ भन्दाखेरि सेन्टर लाइन यसरी गएको छ हो, सेन्टर लाइन यसरी गएको छ। रोड is right यहाँ छ, एकैचोटि रोड is left यहाँ छ हो। अब यो के भएको भन्दाखेरि यहाँ थोरै मिस्टेक भएको छ है। अब हामीले के गर्छौँ भन्दाखेरि सेन्टर लाइन चाहिँ यो यसरी नै गइरहेछ, यो जुन लेफ्ट हो हाम्रो यहाँ हेर त अरू फिचर लाइन पनि छ, यहाँ नेचुरल ड्रेन छ, भनेपछि यो थोरै मिस्टेक छ। यसलाई कसरी करेक्ट गर्ने भन्दाखेरि यो सेन्टर लाइनहरू छ नि, एड भर्टेक्स गर्ने, यहाँ लिएर राखौँ है, अहिलेलाई यहाँ राखौँ, एड भर्टेक्स यहाँ राखौँ हो। फेरि म के गर्छु, एड भर्टेक्स गर्छु, यहाँ राख्छु एड भर्टेक्स। ओके, ल अब म इन्टर गरेँ हो। अब हाम्रो सेन्टर लाइन यहाँबाट आयो। अब म के गर्छु भन्दाखेरि यसलाई ब्रेक गर्छु है, यहाँबाट ब्रेक गर्छु, किनकि रोड एज राइट चाहिँ यहाँ छ, एकैचोटि रोड एज राइटको डेटा यहाँ भयो क्या, बिचमा लेफ्टको डेटा छ हो। यो के भएको भन्दाखेरि हाम्रो यहाँबाट यसरी जानुपर्ने हो, बिचको डेटा मिसिङ छ हो, सर्वेयरले मिस्टेक गरेको। यो चाहिँ सर्वेयरले मिस्टेक गर्यो भने चाहिँ यसरी हामीलाई गाह्रो हुन्छ डिजाइन गर्नको लागि। यो सर्वे चाहिँ एकदम केयरफुल्ली गर्नुपर्ने हुन्छ है। रोड एज राइटको डेटा यहाँ छ एउटा, सिधै रोड एज राइटको डेटा यहाँ लिएर राख्दो रहेछ क्या, बिचको डेटा मिसिङ छ। अब त्यसको लागि म के गर्छु, ओके, यो बिच बिचको भर्टेक्सहरू म रिमुभ गर्छु, रिमुभ भर्टेक्स, किनकि रोड एज राइट र रोड एज लेफ्ट छ नि त, मिलेन नि त, त्यही भएर म के गर्छु, यो के गर्छु, remove vertex, remove vertex. Okay, यो पनि म के गरिदिन्छु, रिमुभ भर्टेक्स गरिदिएँ, यो पनि रिमुभ भर्टेक्स गरिदिएँ। अब हामीले बिचमा यता पोइन्टहरू थप्नु पऱ्यो हो। त्यसको लागि हामीले भर्खर के गर्यौँ, एडिभी गर्ने, इन्टर गरिदिने। इन्टर गरिसकेपछि यसरी फेरि एडिभी इन्टर गर्ने, यो लाइनमा क्लिक गर्ने। हामीले के गर्नु पऱ्यो, यसको उसमा राखौँ है, अल्टरनेटमा, प्यारलमा राखौँ। यसरी क्लिक गरेँ हो। फेरि म यहाँ यसरी क्लिक गर्छु, म के गर्छु, फेरि यतातिर यसरी क्लिक गरिदिन्छु। फेरि म यहाँ क्लिक, फेरि यसरी एडिभी इन्टर गर्छु, क्लिक किन भइरहेको छ, एडिभी इन्टर, यसमा क्लिक अनि यहाँ क्लिक हो, फेरि यहाँ क्लिक, यहाँ क्लिक, फेरि यहाँ क्लिक। अब त यहीँ भइहाल्यो। यति भइसकेपछि चाहिँ हाम्रो रोड एज राइट यसरी पनि आयो। अब लेफ्ट चाहिँ अलिक पर भागिरहेको छ हो। अब यसमा के गर्न सक्छौँ भन्दाखेरि हामीले यसरी एड भर्टेक्स गरेर रोड एज लेफ्टकै डाटामा लिएर यसरी राखिदिने हो। अब एड भर्टेक्स गरिदिने, यहाँ क्लिक गरिदिने, एड भर्टेक्स गरिदिने, फेरि यहाँ लिएर क्लिक गरिदिने, एड भर्टेक्स यहाँ लिएर क्लिक गरिदिने हो। यति गरिसकेपछि चाहिँ हाम्रो डाटा मिलेर आइसक्यो हो। अब यहाँनिर ड्रेनहरू छ, किनकि बल्ल यस डेटा हेरेर एनालाइज गर्न चाहिँ सक्नु पऱ्यो है, हाम्रो सर्वेले मिस्टेक गरेको छ कि कतै भनेर हो। यसरी हामीले चाहिँ आफै डेटा एनालाइज गरेर डेटालाई मिलाउन सक्छौँ हो। यति भइसकेपछि अब अरू भनेको हाम्रो अरू फिचर लाइन के छ, हाम्रो एक्सेलमा जाने, हामीले कटअप बनाएको छौँ नि, त्यसलाई चाहिँ जोडौँ है। अब यसमा जाने हो, सिटी इन्टर गरिदिने, कटअपको हाम्रो रिमार्क्स ओके गरिदिने हो। कटअप भनेको चाहिँ त्यो माथि हिल काटेको है। यसमा कन्ट्रोल सी गर्ने, कपी गर्ने, अनि हेर हामी अटोक्याडमा जाने। यसको लागि फेरि हामी के भन्छौँ, पहिला सुरुमा त्यो अब भोइड बबललाई डिलिट गरौँ है। यसमा क्लिक गर्ने, सिलेक्ट सिमिलर गर्ने अनि डिलिट। ओके, यति भइसकेपछि अब फेरि हामी भोइड लेयरमा बस्छौँ, के गर्छौँ, डिओ इन्टर गर्छौँ अनि इन्टर गरेर हामी कमान्ड बारमा कन्ट्रोल भी गर्छौँ। यति गरिसकेपछि हाम्रो यो कटअपको पनि बबल बन्यो। अब स्केप गरिदिने अनि लेयरमा जाने हो, लेयर एउटा नयाँ बनाउँ। अब लेयर के राखौँ, सियुटी कट कट भनेर बनाएँ मैले। अब यसको कलर चाहिँ म अलि लाइट ब्लू राखिदिन्छु हो। ओके गरिदिएँ अनि यहाँ डबल क्लिक गरेँ भने चाहिँ यो लेयर एक्टिभ हुन्छ। यति भइसकेपछि अब हामीले यसलाई पनि 3D पोलिलाइनले जोड्न पऱ्यो हो। ओके, मैले चाहिँ अब यो सबै फिचर लाइनहरू चाहिँ जोडेको छु, जोडिसकेँ है। त्यो भिडियो लामो हुन्छ भनेर चाहिँ मैले सेम प्रोसेस किन फलो गरिराख्नु भनेर मैले जोडिसकेँ। यसमा चाहिँ मैले कटअप पनि जोडिसकेको छु है। अनि अरू फिचर लाइन भनेको हाम्रो आली टप आली बटमहरू भनेर छ। यदि यो बुझ्नुहुन्न भने चाहिँ म थोरै भनिदिन्छु यसको बारेमा। आली टप आली बटम भनेको चाहिँ यस्तो हाम्रो फिल्डमा चाहिँ खेतको गराहरू यसरी यसरी हुन्छ हो, त्यही फिचर लाइन चाहिँ हामीले ल्याएको क्या फिल्डमा चाहिँ। जस्तै यो हाम्रो खेतको गरालाई यसरी यसरी भयो भने ओके, हाम्रो पहाडतिर त के हुन्छ, यहाँ एउटा खेत हुन्छ, फेरि अर्को गरा तल भएर अर्को खेत हुन्छ, अर्को हुन्छ। यस्तोलाई चाहिँ यो ल्यान्डको चाहिँ इलिभेसन चेन्ज भइरहेको छ। हामीले चाहिँ कसरी डेटा लिन्छौँ भन्दाखेरि हो यो लाइनमा एउटा डेटा लिने है आली टप भनेर, फेरि यो लाइनमा अर्को डेटा लिने आली बटम भनेर, फेरि यो लाइनमा आली टप भनेर डेटा लिने, यो लाइनमा आली बटम भनेर, यसरी डेटा ल्यायौँ भने चाहिँ हाम्रो यसरी लाइन बन्न जान्छ है। यो उसमा यो फिचर लाइनमा चाहिँ आली टप आली बटम भनेको चाहिँ यो भयो। अरू हामीले मैले गरेको भनेको गोरेटो बाटोहरू हुन्छ, यस्तो यो मेन रोडमा कनेक्ट हुन आएको होइन, सर्टेन पोर्सनसम्म चाहिँ हामीले सर्वे गर्नुपर्ने हुन्छ, त्यो पनि जोडिसकेँ। अर्को अरू यो यस्तो भइहाल्यो होइन। अरू भनेको मैले ड्रेनेजहरू जोडेको छु है, नेचुरल ड्रेन। अब हामीले साइडको उसमा त खन्या हुन्छ एउटा ड्रेनेज, यसको दुईवटा साइड है, यता दुईवटा साइडलाई चाहिँ मैले यसरी फिचर लाइन जोडिसकेँ होइन। यसरी चाहिँ हामीले जुन जुन डाटा फिल्डमा जे जे छ त्यो के के फिचर छ त्यो चाहिँ हामीले उतार्नु पऱ्यो यहाँ म्यापमा हो। यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि म तपाईँहरूलाई चाहिँ एउटा थोरै यो जियो रिफरेन्सिङको बारेमा भन्छु है। अब हामीले यो डेटा चाहिँ लिएर आयौँ, अब यसको पछाडि ब्याकग्राउन्ड चाहिँ हामीले इमेज राख्नु, हाम्रो साइटको ब्याकग्राउन्ड इमेज राख्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यदि हामीसँग अब ड्रोन इमेज छ होइन, ड्रोन सर्वे गरेको छ, एमबिटाइललाई जियोटेक फाइल छ भने चाहिँ हामी सिधै इम्पोर्ट गर्न सक्छौँ। अब त्यस्तो केस प्रायः त्यस्तो हुँदैन हो। त्यो नभएको केसमा चाहिँ हामीले गुगल अर्थको इमेजलाई पनि ब्याकग्राउन्ड बनाएर हामीले जस रेफरेन्सको लागि युज गर्न सक्छौँ है। हाम्रो बाटो यता यता यस्तो छ, घर यता छ भनेर चाहिँ गर्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि हामीले गुगल अर्थ खोल्छौँ है। गुगल अर्थ खोलिसकेपछि फर्स्टमा हामीले केमा गर्ने, के गर्ने भन्दाखेरि टुल्समा जाने, अप्सनमा जाने हो। अप्सनमा गइसकेपछि हाम्रो युनिटलाई मिटर र किलोमिटरमा यदि फिटमा छ भने यहाँ क्लिक गर्नु पऱ्यो। अनि हाम्रो यो युटिएम उसमा कोर्डिनेट गर्नु पऱ्यो है। युटिएम युनिभर्सल ट्राभर्स भनेर छ, यसमा चाहिँ क्लिक गर्नु पऱ्यो। अनि एप्लाई गरिदिने, ओके गर्ने हो। ओके गरिसकेपछि हामीले दुईवटा रिफरेन्स कोर्डिनेट चाहिँ हामीले लिन पर्ने हुन्छ कि यहाँबाट हाम्रो जस्तै हाम्रो रोड भनेको हामीले अहिले गरिरहेको भनेको लगभग यहाँदेखि यसरी गएर यसरी गएर यहाँ आएको छ हो। अब मैले एउटा रिफरेन्स पोइन्ट यहाँ छ, पोइन्ट भनेर छ होइन। यो पोइन्टलाई चाहिँ मैले यसलाई के गर्छु भन्दाखेरि POINT point one भनेर लेख्छु हो। अब यसलाई मैले यसरी चेन्ज गरेँ भने यसलाई मैले कहाँ लिएर राख्छु भन्दाखेरि यहाँ लिएर राखेँ। यहाँ लिएर राखिसकेपछि हाम्रो के छ, इस्टिङ छ, नर्थिङ आयो। यो पोइन्टको इस्टिङ र नर्थिङ आयो। मैले यसलाई कपी गर्छु हो। कपी गरेर मैले कतै राखिदिन्छु। कहाँ राख्छु भन्दाखेरि स्टिकी नोटलाई यो एकछिनलाई ओपन गरेँ। यसमा चाहिँ मैले पोइन्ट वान भन्छु अनि यसमा यसको इस्टिङ राखिदिएँ अनि यसको कपी गर्छु। यसमा चाहिँ अब यसको नर्थिङ पनि राखिदिन्छु। त्यसै गरी अब मैले यसलाई के गरेँ, ओके गरिदिएँ। फेरि हामीले दुईवटा रिफरेन्स पोइन्ट चाहिन्छ है। फेरि यो पोइन्टमा क्लिक गर्छु, मैले यतै कता लगेर यहीँतिर र राखिदिएँ हो। अनि यता राखिदिन्छु है, मैले यता राखिदिएँ। यहाँ राखिसकेपछि यहीँ राखिदिएँ। यसको पनि मैले नाम के लेखिदिन्छु भन्दाखेरि पोइन्ट टू भनेर लेखिदिन्छु, पोइन्ट टू। ओके, हामीले थोरै पोइन्ट टू भनेर लेखिदिएँ। यसको पनि मैले के गर्नुपर्ने हुन्छ, स्टिङलाई कपी गर्छु, यहाँ PON point two भन्छु है। यहाँ पनि यसको स्टिङ कपी पेस्ट गरिदिएँ। यसको पनि कपी गरेर म के गरिदिन्छु भन्दाखेरि यहाँ पनि पेस्ट गरिदिन्छु। अब मैले ओके गरिदिन्छु है। अब हाम्रो दुईवटा पोइन्ट आयो। अब हामीले यतिको स्क्रिनसट अथवा फोटो चाहिँ डाउनलोड गर्ने पर्ने हुन्छ है। यो फोटोलाई चाहिँ हामीले ब्याकग्राउन्डमा राख्ने हो। ओके, त्यो गर्नको लागि हामी के गर्ने, फर्स्ट हामी ध्यान दिनुपर्ने भनेको भ्यूमा जाने, रिसेटमा जाने, टिल्ट एन्ड कम्पास गऱ्यो भने चाहिँ ट्याक्क हाम्रो नर्थ यसरी बस्छ हो, टिल्ट पनि हुँदैन, हाम्रो टप भ्यू ठ्याक्कै टप भ्यू चाहिँ देखिन्छ हो। यति गरिसकेपछि हाम्रो ठ्याक्क अब एडजस्ट गर्नु पऱ्यो। ओके, फेरि मेरो टिल्ट बिग्रिरहेछ, म एडजस्ट गर्छु, ठ्याक्क म्याक्सिमम् एरिया कभर हुने गरी एडजस्ट गरेँ हो। मैले अलिक जुम गरेपछि गयो हो। यो यतिमा चाहिँ हाम्रो अलिकति ठिक आइरहेको छ, दुइटै पोइन्ट चाहिँ हाम्रो इमेजमा आउनु पऱ्यो। ओके, यति गरिसकेपछि मेरो टिल्ट थोरै बिग्रिरहेको छ, म के गर्छु, भ्यूमा जान्छु, रिसेटमा जान्छु, टिल्ट एन्ड कम्पास गर्छु। यति गरिसकेपछि हाम्रो टप भ्यू आइहाल्यो। अनि म के गर्छु, फाइलमा जान्छु। ओके, फाइलमा जान्छु, सेभ भनेर छ हो, सेभ इमेज भनेर जान्छु है। यति यो क्लिक गरिसकेपछि म्याप अप्सनमा गएर यहाँ केही टिक लाग्छ, यसरी टिक लाग्छ भने हामीले त्यो अनटिक गर्ने है, गर्न सक्छौँ। अनि म रिजोल्युसनमा म्याक्सिमममा राखिदिन्छु। अनि के गर्छु, म सेभ इमेज गरेर मैले ल यसमा गुगल रिफरेन्स भनेर लेखिदिएँ हो। यति गरिसकेपछि मैले डाउनलोडमा राखेको छु, मैले सेभ गरिदिन्छु। ओके, इमेज सेभ हुन्छ। हाई रेजोल्युसनको इमेज भएर चाहिँ अलिक टाइम लाउँछ। ओके, हाम्रो चाहिँ इमेज सेभ भइसकेको छ है। त्यो चाहिँ कहाँ छ भन्दाखेरि डाउनलोड यो चाहिँ हामीले यसरी इमेज चाहिँ हाई क्वालिटीमा यसरी के गर्ने भन्दाखेरि डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि सिम्पली के गर्ने भन्दाखेरि यो इमेजलाई यसरी ड्र्याग गरेर हामीले ल्याउन पर्ने हुन्छ अटोक्याडमा हो। म एकचोटि अटोक्याड ओपन गर्छु है। हाम्रो हाम्रो यो अटोक्याड छ हो। यसमा चाहिँ हामीले हाम्रो ड्रोइङलाई सिम्पली कन्ट्रोल सी कपी गर्ने, यसमा चाहिँ कन्ट्रोल भी गऱ्यौँ भने चाहिँ यसरी हाम्रो के आयो, इमेज आयो हो। इमेजलाई मैले यसरी क्लिक गरिदिएँ, अहिले स्केललाई 1मा राखिदिएँ हो। अनि म अर्थो अन गर्छु, टक्क यसरी राखेँ हो। यसरी हाम्रो इमेज चाहिँ आयो। अब हामीले लिएको इमेजलाई चाहिँ हामीले ठ्याक्क यसलाई ब्याकग्राउन्डमा बनाउनु पऱ्यो हो। हामीले त्यो गर्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ दुईवटा पोइन्ट छ हो, हामीले दुईवटा रेफरेन्स पोइन्ट ल्याएका छौँ र हामीलाई त्यसको कोअर्डिनेट पनि थाहा छ। थाहा छ हाम्रो कोअर्डिनेट, हाम्रो स्टिकी नोटमा राखेका थियौँ हामीले हो। ओके, कहाँ छ हाम्रो कोअर्डिनेट हो, यहाँनिर चाहिँ छ हाम्रो कोअर्डिनेट हो। यो चाहिँ हाम्रो युज हुन्छ है एकदम धेरै। ल, कोअर्डिनेट हाम्रो यहाँ छ। अब हामीले के गर्नु पऱ्यो, फर्स्टमा त्यो दुईवटा कोअर्डिनेटलाई प्लट गरौँ है। एकछिनको लागि म के गर्छु भन्दाखेरि यो सब लेयरहरू चाहिँ म के गरिदिन्छु, अफ गरिदिन्छु एकछिनको लागि हो। अफ गरिसकेपछि हाम्रो थोरै बाँकी रहेछ, यो यिनीहरूलाई पनि म के गर्छु भन्दाखेरि अफ गरिदिएँ है। के गरौँ भन्दाखेरि अब हामीले पोइन्ट चाहिँ दुईवटा पोइन्ट चाहिँ हामीले यहाँ के गर्नु पऱ्यो, ड्र गर्नु पऱ्यो। म त्यसको लागि के गर्छु, पिओ इन्टर गर्छु। पिओ इन्टर गरिसकेपछि हामीले के गर्नु पऱ्यो, फर्स्टमा स्ट्रिङ राख्नु पऱ्यो। स्ट्रिङ के छ, फर्स्ट पोइन्टको स्ट्रिङ यो हो। यसलाई यसरी कपी गर्छु हो। कपी गरिसकेपछि म के गर्छु, यहाँ लिएर कन्ट्रोल भी पेस्ट गरिदिएँ हो। अब म के गर्छु, कमा हालिदिन्छु हो। कमा हालिसकेपछि म फेरि के गर्छु, यो यसमा जान्छु, यो यसरी कपी गर्छु, यहाँ लिएर पेस्ट गर्छु। पेस्ट गरिदिएर इन्टर गरिदिएँ हो। इन्टर गरिसकेपछि हाम्रो यता कतै पोइन्ट आएर बस्यो हो, यहाँनिर आएर पोइन्ट बसेको छ हाम्रो सानो। अब यसको पोइन्ट टाइप पनि हामी चेन्ज गर्न सक्छौँ। त्यसको लागि डिडिपी इन्टर गर्ने। डिडिपी इन्टर गरिसकेपछि हामीले के गर्ने, एब्सोल्युटमा राखेर अहिले हामीले यसको भ्यालु 2 राखिदिउँ, ओके गरिदिउँ भने हाम्रो डिडिपी इन्टर गर्ने हो। हामीले यस्तो साइज पनि जुन चुज गर्दा पनि भयो। हामीले मैले हेर्दा यस्तो साइज यस्तो खालको सेप चाहिँ चुज गरेँ, सेट एब्सोल्युट गर्ने, ओके गरिदिने हो। यस्तो गरिसकेपछि हामीले इन्सर्ट गरेको पोइन्ट चाहिँ हाम्रो यहाँ आएर बस्यो हो। यहाँ अब अर्को पोइन्ट पनि छ हाम्रो, त्यसै गरी डिडिपिओ इन्टर गर्ने हो पोइन्टको लागि। अनि म के गर्छु भन्दाखेरि त्यो स्टिकी नोटमा गएर पहिला यसको स्ट्रिङ कपी गर्छु, कन्ट्रोल सी गरेर यहाँ लिएर म पेस्ट गरिदिन्छु हो। फेरि म यसको नर्दिङलाई नि कपी गर्छु अनि म यहाँ लिएर कमा दिएर यसरी पेस्ट गरिदिएँ हो। पेस्ट गरिसकेपछि म इन्टर गरिदिन्छु। हाम्रो अर्को पोइन्ट पनि यसरी आयो हो। आयो कि नै आयो। आइसकेपछि म अलि यिनी यो दुइटालाई म कुनै यो भोइड भन्ने लेयरमा राखिदिन्छु। भोइड भन्ने लेयरमा राख्दाखेरि के भयो भन्दाखेरि भोइड भन्ने लेयर त अफ छ, म एकछिनलाई यो अन गरिदिएँ। ओके, यो भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो दुईवटा पोइन्ट र यो दुईवटा पोइन्टलाई अलाइन गर्नु पऱ्यो। त्यसको लागि हाम्रो एउटा कमान्ड छ एएल इन्टर गर्ने हो। हाम्रो फर्स्ट अब्जेक्ट कुन हो, यो अब्जेक्ट, यसलाई अलाइन गर्नुपर्ने, यसलाई क्लिक गर्ने, इन्टर गर्ने हो। फर्स्ट पोइन्टलाई हामीले अलाइन गर्नको लागि एकदमै यहाँ गएर यहाँ क्लिक गर्ने, यसमा क्लिक गरेर हाम्रो फर्स्ट पोइन्ट त के हो, यो हो, यसमा क्लिक गर्ने, फेरि आएर यसमा क्लिक गरिदिने। अब सेकेन्ड पोइन्ट भन्छ, सेकेन्ड पोइन्ट कहाँ छ हाम्रो, हो यहाँनिर छ हो। यो पोइन्टलाई यहाँ यसमा क्लिक गरिदिने अनि फेरि आएर यो पोइन्टलाई पनि योसँग अलाइन गरिदिने हो। अब म इन्टर गरिदिन्छु। Do want to scale based on align point भने एस गरिदिने, एस गरेर इन्टर गरिदिने हो। यति भइसकेपछि हाम्रो अलाइन भइसक्यो हो। अब हामीले के गर्न सक्छौँ, अघि सब अफ गरेको लेयरहरूलाई अन गर्न सक्छौँ हो। आइसक्यो। अब यसलाई यहाँ क्लिक गर्ने, ओके, राइट क्लिक गर्ने हो। राइट क्लिक गरिसकेपछि ड्रइङ अर्डर भनेर छ, यसलाई सेन्ड ब्याक गऱ्यौँ भने हाम्रो ट्याक्क आएर रिफरेन्स आयो कि नै ब्याकग्राउन्डमा हो, हामीले सर्वे गरेको मिलिरहेको रहेछ कि नै भनेर थाहा हुन्छ हो। यसमा एक्ज्याक्टली एकुरेट चाहिँ मिल्दैन, जस्तै हाम्रो रोड यसरी आइरहेछ, यो रिफरेन्समा चाहिँ यसरी गइरहेछ, हामीले सर्वे गरेको चाहिँ यताबाट छ। हाम्रो यो रिफरेन्स इमेज चाहिँ करेक्ट हुँदैन, किनकि हामीले सर्वे गरेर लिएको डेटा चाहिँ एकुरेट हुन्छ है। यो चाहिँ हामीले रिफरेन्सको लागि चाहिँ यसरी हेर्न सक्यौँ। अब हाम्रो घरहरू यसरी छ भनेर हामीले देख्यौँ हो। अरू के छ हाम्रो, जस हामीले ब्याकग्राउन्डमा यसरी राख्यो भने चाहिँ धेरै इजी हुन्छ हामीलाई जजमेन्ट गर्नको लागि। ओके, हाम्रो यो रोड यसरी आएछ, तर हामीले सर्वे चाहिँ यसरी गरिरहेछौँ। जे होस् सेप चाहिँ मिलेको छ कि छैन भनेर चाहिँ हामीले हेर्न सक्ने भयौँ सर्वे गरेको डेटा। ओके, यसरी चाहिँ हामीले रिफरेन्सिङ गर्ने भयौँ। अरू मैले एउटा छुट्याएको चाहिँ हाउस घरहरू चाहिँ गर्न छुट्याएको छु। त्यसको लागि म के गर्छु भन्दाखेरि यो काम सक्यो, म एक्सेल डाटा चाहिँ खोल्छु है। ओके, हाम्रो एक्सेल छ, मैले हाउस कर्नरको फिल्टर युज गरिसकेको रहेछु हो। यसमा जाने HCR H.H.CR र H-CR दुईवटा छ हो। यो दुईटालाई मात्रै सेलेक्ट गर्ने कि हामीले हो, यो दुईटालाई सेलेक्ट गर्ने, अरूलाई चाहिँ हामीले अनसेलेक्ट गऱ्यौँ भने ओके गऱ्यौँ भने हाम्रो डेटा यसरी आयो। यसलाई मैले फिल्टर गरिसकेँ, यसलाई यसरी कन्ट्रोल सिफ्ट डाउन एरो गर्छु, कन्ट्रोल सी कपी गरेँ हो। कपी गरिसकेपछि म फेरि सेम प्रोसेस फलो गर्ने, पहिला मैले जसरी गरिरहेको थिएँ अरू गर्नलाई सेम त्यही प्रोसेस फलो गर्ने। म केमा जान्छु, भोइड लेयरमा बस्छु, यहाँ गएर के गर्छु भन्दाखेरि कन्ट्रोल DO enter गर्छु। डोनट इन्टर गरिसकेपछि यसमा इन्टर इन्टर गरिदिएँ हो। हाम्रो चाहिँ उसको साइज डोनटको साइज एकदम सानो आएको भएर चाहिँ म फेरि DO enter गर्छु, 1.5 इन्टर गर्छु, 1.7 इन्टर गर्छु। अनि हामीले कपी गरेको कोअर्डिनेटलाई कन्ट्रोल भी गऱ्यो भने हाम्रो हाउस कर्नरहरू यसरी आयो। यो पोइन्ट साइज चाहिँ एकदमै ठुलो भएको छ। मैले चाहिँ यसको DDP enter गरेर पोइन्ट साइज चाहिँ मैले 2को ठाउँमा 0.25 जति राख्यो भने चाहिँ हाम्रो लागि इनफ हुन्छ है। यतिको पोइन्ट आयो भने चाहिँ हाम्रो इनफ हुन्छ। त्यसपछि मैले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि अब हाउस कर्नरहरू जोड्न पऱ्यो हो। हामीले सर्वे गरेको हाउसहरू चाहिँ यहाँ छ। यो हाउस कर्नर हो, यो हाउस कर्नर हो, यो हाउस कर्नर हो, यो हाउस कर्नर हो। म के गर्छु, एउटा लेयर बनाउँछु। ओके, हाउस भनेर एउटा लेयर बनाएँ। यो लेयरको मैले कलर, ओके, मैले पहिल्यै यो बाउन्ड्री आइसकेको रहेछ हो। मैले के गर्छु भन्दाखेरि यो ए हाउस भनेर यसरी बनायो। यसको कलर मैले अहिले लगभग एनआई पिङ्कै राखिदिएँ, ओके गरिदिएँ। ओके, हाउसको जियोस् एउटा लेयर बनाउनु पऱ्यो। अनि हामीले यो लेयरलाई एक्टिभ पार्ने हो। एक्टिभ गरिसक्यौँ भने अब हामीले के गर्नु पऱ्यो, यसमा कनेक्ट गर्नु पऱ्यो। त्यसको लागि हामीले हाउसलाई चाहिँ हामीले जेनरली पोलिलाइनले गरिरहेको हुन्छौँ है, किनकि हामीले हाउसको सर्वे गर्ने बेला जस ग्राउन्डमा सर्वे गरिरहेको हुँदैनौँ जेनरली होइन। त्यही भएर हामीले यस हाउसको डेटालाई चाहिँ कन्टुरमा युज हुँदैन, त्यही भएर हामीले पोलिलाइनले कनेक्ट गर्ने है। यसरी पोलिलाइनको लाइन पिएल है, यो चाहिँ 2D polyline हो। यसरी कनेक्ट गरेँ, कनेक्ट गरिदिएँ, ओके, इन्टर गरिदिएँ। यो चाहिँ हामीले एउटा घरको यो घर चाहिँ अलिकति सिफ्ट भएको छ यतातिर, रिफरेन्स चाहिँ यो घर हो। ओके, अब अर्को हाउस कर्नर कता छ हाम्रो, यहाँनिर छ यसरी। यो चाहिँ तिनवटा मात्रै लिएको रहेछ है, तिनवटा तिनवटा। ओके, फेरि म के गर्छु, पिएल इन्टर गर्छु। म के गर्छु, यसलाई यसरी यसरी अर्थ अन रहेछ, यसरी यसरी। अब हामीले यसरी जस यहाँ पोइन्ट चाहिँ एउटा छुट्याएको छ, अन्दाजमा यसरी लिएर यसरी कनेक्ट गरिदिन्छु। ओके, फेरि यो पनि यसरी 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 यसरी। ओके, म चाहिँ यसरी सबै घरको चाहिँ मैले यसरी कनेक्ट गर्छु है। ओके, हामी यहाँ पनि देख्न सक्छौँ हाउस कर्नरहरू हो। मैले चाहिँ सबै अब यो कनेक्ट गरेर आउँछु है एकछिनमा। ओके, मैले चाहिँ हाउस कर्नरहरू मैले सबै जोडेर भ्याइसकेँ। ओके, मैले यो ब्याकग्राउन्ड इमेज पनि मैले एकछिनलाई अन गरिदियो। मैले सबै हाउस कर्नरहरू गरेर भ्याइसकेँ। अब हामीले हाउस कर्नरले गर्न पर्ने चाहिँ मैले के हो भन्दाखेरि ह्याच गर्नुपर्छ। म एकछिनलाई यो पनि फेरि यो लेयरलाई पनि एकछिनमा अफ गरिदिन्छु है। हामीले के गर्ने भन्दाखेरि अब ह्याच गर्नुपर्छ। त्यसको लागि ह्याच इन्टर गर्ने यसरी। ओके, बिचमा गएर क्लिक गरिदिने। ओके, फेरि यसरी क्लिक गरिदिने, यहाँ पनि क्लिक गरौँ। मैले यसरी ह्याच गरेँ हो सबै हाउस। यहाँ एउटा छुट्याएर रहेछ। ओके, मैले पिएल इन्टर गर्छु, यसरी क्लिक क्लिक क्लिक, अनि यहाँ एउटा कर्नर छुटेछ, लगभग पर्पेन्डिकुलरमा लिएर क्लिक क्लिक इन्टर। ओके, यसलाई पनि ह्याच इन्टर ह्याच गरिदिने। यसरी मैले के गरिदिएँ, ह्याच गरिदिएँ। यसको स्केल कति राखौँ भन्दाखेरि 0.1 राख्यौँ भने चाहिँ ठिकै हुन्छ। ओके, यति गरिसकेपछि मैले हाउस कर्नर यहाँ एउटा ह्याच गर्न छुट्याएको छ, ह्याच इन्टर इन्टर। ओके, अब हामीले यससँग म्याच प्रपर्टी गर्न सक्छ है। यसको प्रपर्टी योसँग एम इन्टर गर्ने, यहाँ ल्याएर क्लिक गऱ्यो भने चाहिँ म्याच हुन्छ। यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो। ओके, यति भइसकेपछि म यो बबलको काम छैन, यसमा राइट क्लिक गर्छु। ओके, सिलेक्ट सिमिलर गर्छु, डिलिट गरिदिन्छु। ओके, यति भइसकेपछि अघि हामीहरूले दुईवटा पोइन्ट ल्याएको थियो, त्यसको पनि काम छैन, म त्यसलाई पनि डिलिट गरिदिन्छु। पहिला हामीले यो हाम्रो लेयरहरूलाई चाहिने लेयरहरूलाई चाहिँ एकछिन अफ गरिदिउँ। ओके, मैले त्यसलाई वाइट लेयरमा बसेको थिएँ, यसलाई एक्टिभ गरिदिएँ, अरू लेयरलाई चाहिँ म एकछिनलाई अफ गरिदिएँ। अब अघि हाम्रो पोइन्ट एउटा यो हो। ओके, यसलाई म डिलिट गरिदिन्छु। अर्को पोइन्ट चाहिँ यहाँनिर छ, यसलाई पनि म डिलिट गरिदिएँ। अरू म फेरि सबैलाई अन गरिदिएँ। ओके, यति गरिसकेपछि अब यसको काम पनि लगभग मैले यो रेफरेन्स कसरी राख्ने भनेर देखाउन ल्याएको थिएँ, यसको काम पनि छैन अलि, यसलाई पनि म डिलिट गरिदिएँ। यति गरिसकेपछि हाम्रो अब सबै काम सकियो, फिचर लाइन जोड्ने। अब चाहिँ हामीले कन्टुर बनाउँछौँ है। कन्टुर चाहिँ हामीले कसरी बनाउने यो अटोक्याडमा भन्दाखेरि हामीसँग SWDTM भनेर हामीले पहिले पनि युज गरिसक्यौँ। SWDTMलाई चाहिँ ओपन गर्ने। ओके, ओपन गरिसकेपछि हामी अटोक्याडमा जाउँ। ओके, ल, अटोक्याडमा गएँ। अटोक्याडमा गइसकेर अब के गर्नु पऱ्यो भन्दाखेरि फर्स्टमा पोइन्टमा जाने हो। ओके, सुरुमा गर्नुपर्ने भनेको हामीले प्रोसेस पोइन्ट हो। प्रोसेस पोइन्टमा सिलेक्ट अल गरौँ। ओके, यसपछि ओके गरौँ, सबै पोइन्ट के हुन्छ, प्रोसेस सक्सेसफुल्ली भनेर आयो। यति गरिसकेपछि प्रोसेस पोइन्ट भइसकेपछि अब हामीले अर्को गर्ने भनेको के गर्ने भन्दाखेरि के गर्नु पऱ्यो, ट्रायङ्गलमा जाने, ट्रायङ्गुलेट गर्ने। Okay, error were found in feature line भनेर भन्यो। अब हाम्रो इरर कहाँ कहाँ छ भनेर यसरी इरर आयो भने जस्तो म्यासेज आउँछ, हाम्रो चार ठाउँमा हाम्रो इरर आएको रहेछ। ओके, इरर चाहिँ कसरी कति बेला आउँछ भन्दाखेरि दुईवटा फिचर लाइन इन्टरसेक्ट भयो भने चाहिँ यसरी इरर आउन सक्छ। ओके, अब हामीले इरर फाइन्ड गर्नलाई यहाँ डबल क्लिक गर्ने हो। यहाँनिर चाहिँ हाम्रो के भयो, इरर आइरहेको रहेछ। हाम्रो सेन्टर लाइन चाहिँ यहाँबाट सेन्टर लाइन र यो रोड चाहिँ हाम्रो इन्टरसेक्ट भएको रहेछ। यसलाई थोरै मिलाउनु पऱ्यो, त्यसको लागि के गर्ने, एडिभी गर्ने, अस्ति नै मैले सिकाएको। ओके, एडिभी इन्टर, यहाँ क्लिक, फेरि म त्यसको लागि चाहिँ फेरि लोड गर्नुपर्ने हुन्छ। ओके, मैले यसरी ड्र्याग गरेँ, यहाँ अटोक्याडमा लिएँ, यसरी लोड गरिदिएँ। ओके, म के गर्छु अब एडिभी इन्टर, यहाँ क्लिक इन्टर, यसरी इन्टर गरिदिएँ हो। यति गरिसकेपछि हाम्रो यसको सल्भ भयो यहाँको काम चाहिँ। अब अर्को इन्टरसेक्ट अर्को चाहिँ कहाँ छ, यहाँनिर देखाइरहेको छ। यो चाहिँ के भएको रहेछ, यहाँनिर चाहिँ केही छैन, यो पनि यहाँ हो, यहाँनिर पनि हाम्रो के भएको रहेछ, इन्टरसेक्ट भएको रहेछ। ओके, हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि फेरि एडिभी इन्टर, यो पोइन्ट क्लिक, एडिभी इन्टर, यहाँ क्लिक, किन भइरहेको छैन, फेरि गर्छु है, एडिभी इन्टर, यहाँ इन्टर। ओके, अब मैले लगभग यहाँनिर राखिदिएँ भने चाहिँ हाम्रो यो पोइन्ट पनि, यो इरर पनि सल्भ भयो। अरू यहाँ हो, यहाँनिर हाम्रो केही छैन जस्तो लाग्यो। ओके, अरू सब ठिक छ। ओके, यहाँनिर पनि केही छैन, हाम्रो सब रिजल्भ भयो जस्तो लाग्यो होइन प्रब्लमहरू। हाम्रो SWDTM open गरेँ है। अनि के गर्छु भन्दाखेरि फेरि प्रोसेस पोइन्टमा जान्छु, प्रोसेस पोइन्ट गर्छु, सिलेक्ट अल गर्छु, ओके गर्छु। ओके, पोइन्ट प्रोसेस भयो। ट्रायङ्गुलेट गर्छु, ट्रायङ्गुलेटमा जान्छु, ट्रायङ्गुलेसन कम्प्लिट सक्सेसफुली। अब चाहिँ हाम्रो सबै पोइन्ट मिलिसक्यो। ओके, ओके गरिदिने। ट्रायङ्गुलेट भइसकेपछि कन्टुरमा जान्छु, draw quick contour, draw round contour छ। क्विक कन्टुरले चाहिँ एकदमै सार्प टर्निङहरू दिन्छ, राउन्ड कन्टुरले चाहिँ एकदमै स्मुथ दिन्छ। अहिले म ड्र राउन्ड कन्टुर गर्छु। अब कन्ट्रोल इन्टरभल भनेर दिएको छ, यसलाई चाहिँ हामीले हिल्ली रोडहरूमा चाहिँ कन्ट्रोल इन्टरभल वानमै वानै राख्ने। यदि हाम्रो तराई रिजन छ होइन, एलिभेसन त्यस्तो चेन्ज छैन भने चाहिँ जेनरली 0.2 राखिन्छ। ओके, अनि मेजर कन्ट्रोल पनि 5 ठिक छ, तराईको लागि 1 राख्ने। ओके, तराईको लागि contour interval 0.2, major contour 1, हिल्लीको लागि contour interval 1, major contour चाहिँ 5 है। यो जेनरल प्र्याक्टिस यस्तो छ। ओके, यति गरिसकेपछि ड्र गरिदिने। ओके, ड्र गरिसकेपछि केही टाइम दिन्छ क्विक कन्टुरले। हाम्रो कन्टुर यसरी ड्र भइसकेको छ। ओके, I don't know अब यो बाहिर चाहिँ किन बन्यो भन्ने कुरा छ। ओके होइन, हामीले अब के गर्न सक्छौँ भन्दाखेरि यो अहिले चाहिँ हामीले यति मात्रै गर्ने भनेर गरेको भयो होइन। हामीले बाहिरको कन्टुरलाई सबै डिलिट, ओके, हामीले नचाहिने कुरा हो नि त, त्यही भएर अहिलेको लागि म चाहिँ सबै ओके म डिलिट गरिदिन्छु है। ओके, म अघि चाहिँ हाम्रो बाहिरको पोइन्टहरू नचाहिने पोइन्टहरू भएर चाहिँ थोरै इरर आयो हाम्रो कन्टुरमा। त्यसको लागि चाहिँ मैले सबै पोइन्टहरू चाहिँ के गरिरहेको छु भन्दाखेरि डिलिट गर्दैछु है। मैले चाहिँ अब के गर्छु, फेरिबाट कन्टुर बनाउँछु। ओके, त्यसको लागि म के गर्छु भन्दाखेरि पहिला पोइन्टमा जान्छु, प्रोसेस पोइन्ट गर्छु, सिलेक्ट अल गर्छु, ओके गरिदिन्छु हो। हाम्रो पोइन्ट प्रोसेस भइसक्यो। ओके, त्यसपछि म के गर्छु, ट्रायङ्गुलेटमा जान्छु, ट्रायङ्गुलेट गर्छु, ट्रायङ्गुलेसन पनि कम्प्लिट भइसक्यो। त्यसपछि म के गर्छु, कन्टुरमा जान्छु, ड्र, अलि म राउन्डै कन्टुर गर्दै, 1 छ 5 छ ठिक छ, ड्र गर्दै। ओके, यति भइसकेपछि हाम्रो डिजायर ठाउँमा, डिजायर प्लेसमा हाम्रो यसरी कन्टुर बनेर भइसक्यो। ओके, हाम्रो बाहिर पनि कन्टुर आएको छैन। ओके, अब हामीले चाहिँ यस कन्टुरलाई युज गरेर एसडब्लु म्यापमा इम्पोर्ट गरेर यो अटोक्याडको फाइल छ, ड्रोइङ बनायौँ हामीले, कन्टुर बनायौँ, टोपोग्राफिक म्याप बनायौँ। त्यो युज गरेर चाहिँ हामीले चाहिँ अब अर्को पार्टमा है अलाइनमेन्ट कसरी सेट गर्ने, क्रस सेक्सन कसरी बनाउने, ओके, अरू थुप्रै कुराहरू चाहिँ सिक्छौँ है। आजको लागि चाहिँ यो पार्टमा चाहिँ यति नै सिक्यौँ। अरू चाहिँ हामीले फर्दर अगाडि बढ्छौँ अर्को पार्टमा। Okay, bye bye. Okay, like, comment and subscribe.